साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यकै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर जो खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइराखेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो र त्यो सिद्धान्त अनुसार काम भएको भएन अहिले समीक्षा गर्ने बेला भइसकेको छ।
विचारकै टोपी लाउनेहरूले विचारलाई क्षतविक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन।
यहाँ आतंक छ, यहाँ यो चौर होइन, यस्ता 10वटा चौर भरिन्थ्यो होलान्, तर यहाँ डन्डा बर्सिन्छ भन्ने डरले धेरै धेरै साथीहरू उपस्थित हुन सक्नुभएको छैन, चाहेर उपस्थित हुनुभएको छैन। मसँग 50औं भन्दा बढी साथीहरूले सोध्नुभयो के हुन्छ, केही हुँदैन। तपाईँले नराम्रो काम गर्नुभएको छ भने तपाईँ डराउनुहोस्, होइन तपाईँ निष्ठाका आधारमा इमान्दारीका साथ काम गर्नुहुन्छ, पार्टीका हितका निमित्त काम गर्नुहुन्छ, नेकपा एमालेलाई प्रवर्धन गर्ने कुरा गर्नुहुन्छ भने यहाँ डराउनु पर्ने आवश्यकता छैन भनेर मैले धेरैलाई भने।
पार्टीहरूमा विकृति विसङ्गति फैलाएको छ भने त्यो विकृति विसङ्गतिको विरुद्धमा पनि म लडिरहन्छु। म नेपाल राष्ट्रको गौरव बढाउन, नेपाल राष्ट्रको स्वाभिमान र अस्तित्वको लागि चन्द्र सूर्य रहेसम्म हाम्रो देशको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने म मान्यता राख्ने मान्छे हो र त्यही अनुसार मेरो काम हुन्छ। सभापति महोदय, यस कार्यक्रममा विशिष्ट वक्ताको रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यस्तै गरेर उपाध्यक्षहरू, मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण, नयाँ स्थापना हुन लागेको यस कार्यालयका स्वामित्व ग्रहण गरिरहनुभएका विदुर मैनाली, त्यस्तै गरेर मदन भण्डारी 75औं जन्म जयन्ती समारोह समितिका सम्पूर्ण सदस्यहरू, आयोजकहरू र यो कार्यालय उद्घाटन समारोहमा निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी र राज्यको चौथो अङ्गको रूपमा काम गरिरहनुभएका आम सञ्चार माध्यममा कार्यरत सम्पूर्ण मित्रहरू, बन्धुहरू, सर्वप्रथम जननेता मदन भण्डारीको सम्झनामा 75औं जन्म जयन्ती कार्यक्रम विशेष गरेर देशभरि सृजनात्मक रचनात्मक कार्यक्रमहरू गरेर देशभरि नै एउटा ऊर्जाशील युवाहरूको बीचमा जाने ध्येय उद्देश्य राखेर यो कमिटी निर्माण गरेकोमा म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई यो कार्यालय उद्घाटन गर्ने समारोहमा निमन्त्रणा गरेर कार्यालय उद्घाटन गर्ने जिम्मेवारी दिनुभएकोमा पनि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जे उद्देश्य राखेर जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मूल समारोह समिति गठन भएको छ र देशभरि विचारको अभियान गर्ने सोच बनाएछ, त्यो सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। आजको यस समारोह विशेष गरेर वैचारिक सन्दर्भमा आयोजना गरेको विशेष समारोह, त्यसको सुरुवातको लागि, अभियानको रूपमा सुरुवात गर्नको लागि यो कार्यक्रम आयोजना गरेको, यो कार्यालय उद्घाटन गरेको भन्ने मैले बुझेको छु। म पनि लामो समयदेखि नेपालको अग्रपङ्क्तिमा सक्रिय राजनीतिमा जीवन बिताएको एउटा व्यक्ति हो। खास गरेर हामीहरू यहाँ नयाँ पुस्ता हुनुहुन्छ र केही अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई केही कुरा राख्न चाहन्छु भने 35-36 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ र पञ्चायती व्यवस्थालाई हामीले धराशायी बनायौँ। व्यवस्था गलेर जनताको मागलाई सम्बोधन गर्ने गरी जनमत सङ्ग्रहको घोषणा गर्ने स्थितिसम्म हाम्रो त्यो 35-36 सालको विद्यार्थी आन्दोलनले गरेको हो भन्ने कुरा पनि म यहाँ नयाँ पुस्ताका भाइहरू, हाम्रा प्यारा अनुजहरूलाई म सुनाउन चाहन्छु। तर सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ। जनताले स्वतन्त्रता मागे, बहुदलीयता मागे, बोल्ने लेख्ने हक अधिकार मागे, शिक्षा स्वास्थ्य अर्थतन्त्रमा पहुँच मागे, जनमत सङ्ग्रह त घोषणा भयो, तर पञ्चायती सत्ताले दुरुपयोग गरेर थोरै मतले सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गरेको थियो। सुधारिएको पञ्चायतले चाहिँ जित्यो। तर त्यो लामो समय जान सकेन। 10 वर्ष पनि पुरा हुँदा नहुँदा फेरि जनताहरूले उठेर आफ्नो मौलिक हक अधिकारको लागि, राज्यबाट पाउनुपर्ने हक अधिकारको लागि आन्दोलन गरेपछि 45-46 सालको जनआन्दोलन पुरा भएर देशमा बहुदलीय व्यवस्था भयो र बहुदलीय व्यवस्था अगाडि बढ्यो। तर बहुदलीय व्यवस्थाभित्र पनि जसरी काम हुनुपर्ने, जनताको मागलाई, जनताको आकांक्षालाई पुरा गर्नको लागि, खास गरेर देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, देशमा उद्योगहरू, रोजगारीको सिर्जना गर्नुपर्ने त्यो ठाउँहरूमा राष्ट्रिय उद्योगहरू बिस्तारै विस्थापित हुने स्थितिमा गयो। बेरोजगारी पनि मौलाइरह्यो। बेरोजगारीको कारणले गर्दाखेरि धेरै नवयुवाहरू चाहिँ रोजगारीको खोजीमा छटपटाउनु पर्ने परिस्थिति देशमा सिर्जना हुँदै गयो। तर त्यसलाई राम्रोसँग पुरा गर्ने उद्देश्य भनेको, त्यो पुरा गर्नुपर्ने जिम्मेवारी, जवाफदेही भनेको राजनीतिक दलहरूको हो। अहिले सबै कुरा नजिकबाट हेरिरहेको छु। म पनि राजनीतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदाखेरि यो नेकपा एमाले भन्ने जन्मिसकेको थिएन। हामी आन्दोलनमा लाग्दाखेरि म भोजपुरमा जन्मिएको मान्छे, म तपाईँहरूलाई सुनाउन चाहन्छु, धनकुटामा रातो झन्डा ग्रुप भन्ने थियो, हामी त्यसको अलिअलि सम्पर्कमा थियौँ। त्यसपछि बिस्तारै त्यो विस्तार हुँदै गएपछि कोअर्डिनेसन केन्द्र भनेर जन्मियो। कोअर्डिनेसन केन्द्रको सम्पर्कमा हामी पुग्यौँ र कोअर्डिनेसन केन्द्र हुँदै अनि माले भयो र माले स्थापनाको वास्तवमा भन्यो भने पहिलो सन्देश पर्चा छर्ने काम हामीले भोजपुर जिल्लामा गरेका थियौँ। अब त्यो कुरा इतिहासको कुरा हो। म हाम्रा अनुजहरूलाई भन्न चाहन्छु कि वर्तमान भनेको इतिहास हो। कुनै बेला तपाईँहरूले अब आउने पुस्तालाई आजको कुरा इतिहास जस्तो सुनाउनु पर्ने चाहिँ हुन्छ। त्यो हुँदै गएपछि मालेबाट नेकपा एमाले भयो। एमाले भनेको त्यस्तो एकदमै के हो भन्ने कतिपय त्यो परिरहेको होला। एकीकृत मार्क्सवादी लेनिनवादी हो। कम्युनिस्ट पार्टीले आफ्नो अगाडि एउटा उपमा झुन्ड्यायो, हामी के यो सिद्धान्त मान्छौँ, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने कुरा। र त्यतिखेर मार्क्सवादी भन्ने छुट्टै पार्टी थियो र माले भन्ने छुट्टै पार्टी थियो र माले र मार्क्सवादीको बिचमा एकता भएकोले एकीकृत मार्क्सवादी लेनिनवादी भनेको हो। तर अहिले के भने एमाले भनेको एउटा ब्रान्ड जस्तो भइरहेको छ। खासमा चाहिँ नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी। अब त्यसमा थुप्रै नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, त्यसैले आफू चिनिनको लागि चाहिँ त्यस्तो खालको चाहिँ अहिले मानिसहरू नाम हुन्छ, नामको पछाडि थर गोत्रहरू लेख्छन् नि होइन, त्यस्तै खालको चाहिँ स्थिति जस्तो मात्रै मलाई लाग्छ। वास्तवमा भन्यो भने पार्टी हो, एउटा राजनीतिक दल हो, एउटा निश्चित दर्शन सिद्धान्तबाट अभिप्रेरित भएर राष्ट्रको सेवामा समर्पित संस्था हो पार्टी भनेको। तर आज देशमा गणतन्त्र आइसकेको छ। हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्यो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकांक्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय बहसको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न हुन सक्छ, तर प्रमाणित नहुन्जेलसम्म ऊ दोषी हुँदैन भने निलम्बन गरिहाल्ने। संविधानको कुरा त ठुलो, संविधानको बारेमा प्रश्न उठेको छ, तर पनि अहिलेसम्म बौद्धिक बहस भएको मैले देखेको छैन। संसदमा कानुनहरू बन्न सकिराखेको छैन। शिक्षा सम्बन्धी नेपालमा ठुलो समस्या छ। नेपालको शिक्षा प्रणालीलाई आमूल सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ, तर पनि हामीले यो शिक्षा सम्बन्धीको राम्रो कानुन बन्न सकिराखेको छैनौँ। मुलुकको आवश्यकता के हो, युगको आवश्यकता के हो, नयाँ पुस्ताले के अपेक्षा गरिराखेको हुन्छ, त्यो अनुसारको चाहिँ पाठ्यक्रमहरू हुनुपर्ने हो, शिक्षा नीति प्रणाली हुनुपर्ने हो। कपी पेस्ट गरेको आधारमा देशमा शिक्षा प्रणाली चल्छ भने त्यसले पलायनतिर लैजान्छ, मुलुकलाई पलायनतातिर, परनिर्भरतातिर धकेल्छ। शिक्षाले त रोजगारी सिर्जना गर्नुपर्ने हो। उद्योग यहाँको हाम्रो जुन प्राकृतिक स्रोतहरू छन्, सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूमाथि रहेर राष्ट्रिय पुँजीलाई आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्ने हो। तर मानिसहरू चाहिँ एउटा रोजगारीको खोजीमा पीडित भएर ब्याङ्कबाट ऋण लिएर वृद्ध भएका बाबाआमाहरूलाई छोडेर, बालबच्चाहरूलाई छोडेर चाहिँ अर्काको देशमा जानको लागि लाइन बस्नुपर्ने खालको परिस्थिति सिर्जना भइरहेको छ। के गणतन्त्रले चाहेको त्यही हो? हामीले त बरु उदार भावना राखेर देशमा धेरै हामीले उद्योगहरू, हाम्रो सम्पदाहरूको सदुपयोग गरेर नयाँ मान्छेहरूलाई, अरूलाई समेत हामीले चाहिँ रोजगारी दिनुपर्ने हो। तर हाम्रा पहाडहरू रित्ता हुँदैछन्, तराईमा पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, हाम्रा खोलाहरू चाहिँ एकदमै उर्लिएर बगिराखेका छन्, पानीका धेरै स्रोतहरू छन्, तर शुद्ध पिउने पानी हाम्रो जनताहरूले पाइराखेका छैनन्। भइराखेको शुद्ध पिउने पानी हिमालबाट हाम्रा धेरै नदीहरू बगिरहेका छन्, हामीले त्यो पानी पिलाउन सकिराखेको छैन, हामीले सिँचाइ गर्न सकिरहेको छैन। भूगर्भशास्त्रीहरूले भन्न थाल्नु भएको छ, हाम्रो जमिन मुनिको पानी सुक्दो भइराखेको छ। हामीले त्यो जमिन मुनिको पानीलाई सन्तुलनमा राख्न सकेनौँ भने सानो पनि भूकम्प आयो, प्राकृतिक सानो पनि कुनै विपत्ति आयो भने ठेक्न सक्ने स्थिति छैन भन्ने कुराहरू आइरहेको छ। तर त्यसमा देशका प्रमुख पार्टीहरू, प्रमुख पार्टीका विचारकहरू, थिङ्क ट्याङ्कहरू के हेरेर बसिराखेका छन् भन्ने प्रश्न चाहिँ उठिराखेको छ। म मदन भण्डारी फाउन्डेसनको एउटा संस्थापक पनि हो। म यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदियो। भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ, मैले भन्यो भने नेकपा एमालेलाई आलोचना गरेको जस्तो हुन सक्दछ। तर नेकपा एमाले पनि एउटा अग्रज पार्टी भएको नाताले नेकपा एमाले एउटा देशभक्त प्रगतिशील राष्ट्रवादीहरूको पार्टी हो। यस्ता कुराहरूमा विचार पुर्याउनै पर्ने हुन्छ। मधेसको जनतालाई किन हामीले शुद्ध पिउने पानी पुर्याउन सकेको छैनौँ? हामीले युवाहरूलाई किन उनीहरूको इच्छा अनुसार रोजगारी दिन सकिरहेका छैनौँ? यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। कुरा त धेरै हुन्छन् यहाँ, तर कुराले त काम बन्दैन। कामै आउनु पर्यो, यथार्थमा कामहरू हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन उद्योगहरू भइरहेका छैनन्? हामी आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्र, मैले त पहिले पनि कहिलेकाहीँ भन्ने गरेको छु र यहाँ पनि म तपाईँहरूलाई भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ। आयातमा आधारित भन्सारमा चलिराखेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासको लागि अत्यन्तै दुःखदायी परिस्थिति हो। त्यसैले गर्दाखेरि यस्तो वैचारिक मञ्चहरूले देशको संविधानको बारेमा प्रश्न उठ्यो भने छलफल गर्नु आवश्यक हुन्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेपालको संविधान र जबजको बारेमा छलफल गर्नुहोस्। त्यस्तै गरेर तपाईँहरूले हाम्रा नवपुस्ताहरू, तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्, नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मेका हाम्रा सन्ततिहरू, शान्तिका अग्रदूत गौतम बुद्ध जस्तो व्यक्तित्व जन्मेको हाम्रो देशका सन्ततिहरू, त्यस्तै गरेर हामीसँग के कुराको खाँचो छ? प्राकृतिक हिसाबले भन्ने हो भने हाम्रो देशमा सबै कुरा हामीले प्राप्त गरेका छौँ। स्रोतको हिसाबले हामी भरिपूर्ण छौँ, पानीको अभाव छैन, हामीलाई चाहिँ वन जङ्गलको चाहिँ वनस्पति, कुनै पनि वनस्पतिको अभाव छैन। कृषिको क्षेत्रमा जाने हो भने पनि सबै प्रकारका हामीलाई मानव सभ्यतालाई चाहिने, मानव जीवनलाई चाहिने हामी उत्पादन गर्न सक्छौँ। तर पनि अरबौँ होइन खरबौँको खरबौँको लेभलमा खाद्य वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। हो, यस्तो समाधान राजनीति भनेको जनताको आवश्यकतालाई समाधान गर्नु नै हो। राजनीति भनेको सीमित व्यक्तिहरू पार्टीमा लागेर अनि कुनै पद ओहदा प्राप्त गर्नु भन्ने मैले चाहिँ त्यसरी बुझेको होइन र म त्यसरी राजनीतिमा लागेको पनि होइन। तर अहिलेसम्म पनि परिस्थिति के भयो भन्दाखेरि पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली चाहिँ निम्सरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि त्यो पद्धति ढङ्गले चलिरहेका छैनन्। त्यसैले मेरो चाहिँ यहाँलाई आयोजक संस्था र यहाँ उपस्थित सबै र राज्यको चौथो अङ्गलाई पनि के छ भने हाम्रो देशको समस्याहरू कसरी समाधान गर्ने, समाधान के हो त्यसमा हामीहरू जानु पर्यो र हामीले समाधान निकाल्नु पर्यो। हामी धेरै यो परनिर्भरतामा जानु भएन। उपायहरूको खोजी हामीले हामी भित्रैबाट गर्नु पर्यो र ती कुराहरूको समाधान गरेर आज जुन ठुलो मात्रामा चाहिँ युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा मौलाउन खोजेको छ, त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो, हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो र त्यो सिद्धान्त अनुसार काम भएको भएन अहिले समीक्षा गर्ने बेला भइसकेको छ। सिद्धान्तको मर्म, भावना, मूल्य, मान्यता एकातिर छ, तर त्यो अनुसार हामीले काम गर्न सकिराखेको छ कि छैन। यो सिद्धान्तले समाजको लागि, यो सिद्धान्तले संस्कृतिको लागि, हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो संस्कृतिको लागि के भन्छ त्यो अनुसार हाम्रो नेताहरूले काम गर्नु भएको छ। त्यस्तै गरेर राष्ट्रिय अर्थनीतिको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। हामी आत्मनिर्भरता, हरेक क्षेत्रको आत्मनिर्भरतातिर किन हामी गइरहेका छैनौँ, किन जान सकिरहेका छैनौँ, यसबारेमा गम्भीर छलफल गर्नुपर्ने हो भन्ने मलाई लागेको छ। त्यही भएर मदन भण्डारीको 75औं जन्म जयन्तीको बारेमा, यस विचारको बारेमा पनि हामीले गम्भीर विमर्श गर्नुपर्छ। विचार सिद्धान्त अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यसलाई एउटा चाहिँ हामीले सामान्य एउटा झन्डाको रूपमा मात्रै प्रयोग गर्ने, तर यथार्थमा हामी नजाने हो भने हरेक सिद्धान्तहरू चाहिँ काम नलाग्ने भन्ने अर्थ जनताले निकाल्नुपर्ने स्थिति आउँछ। तर मलाई के लाग्छ भने यसको जबजको सान्दर्भिकता अहिले पनि छ, यसको नीति अनुसार हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने हामी हाम्रो देश र हामी जुन ठाउँमा छौँ र हाम्रो भौगोलिक अवस्था जे छ त्यसमा हामी एकदम सुसम्पन्न भएर अगाडि हामी बढ्न सक्छौँ। हामीलाई हाम्रो देशको चाहिँ उत्पादन यदि हामीले धेरै गर्न सक्यौँ भने कुनै बजारको समस्या पनि छैन। डेढ डेढ अर्ब जनसङ्ख्या भएका देशहरू हाम्रो वरिपरि छन्। त्यसो हुँदाखेरि विशेष गरेर नेपालको आर्थिक अवस्थालाई ध्यानमा राखेर हाम्रा काम कारबाहीहरू अगाडि बढुन्। राष्ट्रियताका आधारहरूमा हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि एउटा मूल पिलर खम्बा हो। यदि हाम्रो राष्ट्रिय अर्थतन्त्र मजबुत हुन सकेन भने हामीले हाम्रो राष्ट्रियतालाई मजबुत बनाउन सक्दैनौँ। त्यस्तै गरेर त्यससँग जोडिएका थुप्रै कुराहरू, थुप्रै आधारहरू छन्, त्यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई आजको यस कार्य जुन कार्यालय हामीले उद्घाटन गरेका छौँ यस विषयमा बढी केन्द्रित भएर खास गरेर आजको हाम्रो लक्ष्य नयाँ पुस्ताहरूतिर हामीले ध्यान दिनुपर्ने हुन्छ र नयाँ पुस्तालाई चाहिँ वैचारिक रूपले सुसङ्गठित गर्यो भने देशले अवश्य पनि राम्रो निकास पाउँछ भन्ने मलाई लागेको छ। अब मैले यो भनिरहँदा यहाँहरूलाई केही मनमा जिज्ञासा प्रश्नहरू पनि हुनसक्छ, अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँलाई लागिराखेको होला र म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यकै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यस बारेमा म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो, त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव गर्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छन्। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ। र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सक्यो कि सकेन, जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सकेकै सकेनौँ, समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्ने हाम्रा अग्रज दाजुभाइहरूले, दिदीबहिनीहरूले सिद्धान्त अनुसार समाजलाई दोहोऱ्याउनको लागि वैचारिक चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म पनि त्यही अनुसारै, मलाई कुनै पार्टीले कुनै जिम्मेवारी दियोस् कि नदियोस् मलाई त्यो कुरासँग मतलब छैन। म नेकपा एमालेको सदस्य हो, त्यो नाताले मैले जुन एउटा सिद्धान्त धारण गरेको छु र सिद्धान्त मैले बुझेको छु, त्यो अनुसार मैले काम गर्ने हो। मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग।
वास्तवमा उहाँले मात्रै ल्याएको होइन हो, उहाँले मात्रै ल्याएको विचार होइन यो, तर उहाँ आफैले स्वीकार गर्नुभएको छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अग्रजहरूका योगदानहरू यो विचारलाई उन्नत किसिमले सूत्रीकृत गर्ने कुरामा त्यसका योगदानहरू छन् भनेर उहाँ आफैले स्वीकार गर्नुभएको छ। त्यस कारणले हामीले यो विचारको पक्षमा उभिरहँदा, जननेता मदन भण्डारीको पक्षमा उभिरहँदा यो पृष्ठभूमिलाई बुझ्नुपर्ने जरुरत छ र यसले कुनै पनि बेला सामना गर्नुपर्ने चुनौतीहरू जुन छन् त्यो चुनौतीलाई पनि हेक्का राख्नुपर्ने जरुरी छ। यदि सम्भावित चुनौतीहरूको बारेमा हेक्का राखिएन भने दुर्घटनाग्रस्त हुन पुगिन्छ। यस्तो दुर्भाग्य निम्तिनु हुँदैन भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा नेकपा एमाले भनेको छ, मार्क्सवादलाई सृजनात्मक ढङ्गले आफ्नो नेपालमा प्रयोग गर्दा विकसित भएको विचार हो। यो चिजलाई नेकपा एमालेका कसैले पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन, कसैले पनि यसलाई कमजोर बनाउनु हुँदैन। यो जनताको बहुदलीय जनवाद नेपालको विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो। यो यस हिसाबले यो वैज्ञानिक, यो उन्नत विचार हो। यसको प्रतिरक्षा गर्नु हामी सबैको कर्तव्य हो। यो चिजलाई कसैले पनि भुल्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। म यहाँहरू समक्ष अर्को कुरा के भन्न चाहन्छु भने जनताको बहुदलीय जनवाद यो एमालेसित मात्रै होइन, यो देश बनाउने विचार हो, समाज बदल्ने विचार हो, राष्ट्रियताको आन्दोलनलाई नेतृत्व गर्ने विचार हो, प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने विचार हो। यो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, पुस्तान्तरण र यो हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने विधिको कुरा बोल्ने विचार हो यो। त्यस कारणले यो विचारलाई हामीले त्यस हिसाबले पनि बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म चुनौतीका कुरा छन्, चुनौती त सधैँ आउँछन्। चुनौतीका जहाँसम्म कुरा छन् ती सिर्जना आइरहन्छन्, उत्पन्न भइरहन्छन्, तर चुनौतीको सामना गर्ने सामर्थ्य आर्जन गरेर अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन। त्यस कारणले म यहाँहरू समक्ष यो फाउन्डेसनका साथीहरू, अध्यक्षज्यू लगायत फाउन्डेसनका तमाम साथीहरूलाई भन्न चाहन्छु, यो आयोजक कमिटीका साथीहरूलाई भन्न चाहन्छु, एमालेको तर्फबाट भन्न चाहन्छु, चुनौतीहरू आए, अप्ठ्याराहरू आए, अपजसहरू आए, अवगालहरू आए भनेर अलिकति पनि मनोबल कमजोर बनाउनु हुँदैन, अलिकति पनि मनोबल कमजोर हुन दिनु हुँदैन। यो अहिलेको आवश्यकता हो। यस हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ र यो महत्त्वपूर्ण काममा यो कार्यालयले संयोजनकारी भूमिका खेलोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम आयोजनाको लागि र निमन्त्रणाको लागि आयोजक साथीहरूलाई धन्यवाद भन्दै आफ्नो शुभकामना। कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका पूर्व राष्ट्रपति र नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्या भण्डारीज्यू, यहाँ उपस्थित अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो झट्ट हेर्दा सानो तर महत्त्वको हिसाबले धेरै ठुलो यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने सिलसिलामा मदन भण्डारी फाउन्डेसनद्वारा गठन गरिएको जुन आयोजक समिति छ, त्यो आयोजक समितिले आफ्नो कामलाई व्यवस्थित गर्नको लागि कार्यालय स्थापना गरेको हो। यो त्यही कार्यालय हो र यो स्थापना गरिरहँदा त्यो आयोजक समितिले के प्रतिबद्धता व्यक्त गरेको छ भने आउने दिनमा जननेता मदन भण्डारीका विचारहरू, योगदानहरू, उहाँको ऐतिहासिक भूमिका आम नेपाली जनताको बीचमा पुर्याउने, विश्व रङ्गमञ्चमा पनि पुर्याउने काममा सहयोग गर्ने उद्देश्य राखेर यो कार्यालयलाई स्थापना गरिएको मैले बुझेको छु। यो उद्देश्य अनुसार यो कार्यालयले त्यसमा सफलता प्राप्त गरोस्। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यालय भनेको आफ्ना कामहरूलाई व्यवस्थित गर्ने, सङ्गठित गर्ने, उद्देश्य अनुरूप सिङ्गो पङ्क्तिलाई परिचालित गर्ने लक्ष्य बोकेको एउटा संस्था पनि हो। यो संस्थाले उद्देश्य अनुरूप कामहरू गरोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। जननेता मदन भण्डारीका योगदान र विचारहरूलाई चिरस्थायी बनाउने उद्देश्य राखेर मलाई ठ्याक्कै सम्झना भएन मिति, तर म अन्दाज गर्छु 2.5 दशक अगाडि मदन भण्डारी फाउन्डेसनको गठन भएको हो। यो 2.5 दशक अगाडि गठन भएको फाउन्डेसनले यसबीचमा विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। ती कार्यक्रमहरू मदन भण्डारीले प्रारम्भ गर्नुभएको राष्ट्रियताका आन्दोलनसित सम्बन्धित विचारहरूलाई अगाडि बढाउने कुरामा भूमिका खेलेको छ। सामाजिक न्यायका क्षेत्रमा गरिएका कामहरूलाई उजागर गर्ने उद्देश्य राखेर यसले भूमिका खेलेको छ र कम्युनिस्ट आन्दोलन, मुलुकको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा ती विचारहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र सबैभन्दा ज्वलन्त विषय पार्टीहरूको जीवनमा लोकतान्त्रिकरणको कुरालाई सशक्त र प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य राखेर जुन विचार मदन भण्डारीले अगाडि सार्नुभयो, त्यो विचारलाई जनजनमा पुर्याउनको लागि, पार्टीका आम पङ्क्तिमा पुर्याउनको लागि वास्तवमा भूमिका खेलेको छ। त्यसकारणले यो मदन भण्डारी फाउन्डेसन त्यो उद्देश्य राखेर स्थापना गरिएको हो। म सम्झन्छु, नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा एउटा विचारको प्रखरताको झन्डा बोकेर अगाडि बढिरहनु भएको प्रारम्भ गर्नुभएको थियो, त्यस बेलादेखि नै यो मदन भण्डारी फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले सम्बन्धित हुँदै आयो, जोडिँदै आयो र उहाँको सान्निध्यता पाएर वास्तवमा यो फाउन्डेसनले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आयो। म आज ती कुराहरू सम्झन चाहन्छु र त्यो फाउन्डेसनले अहिले यही सिलसिलामा जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्य राखेर एउटा आयोजक कमिटी निर्माण गरेको छ। त्यो आयोजक कमिटीले आफ्ना कामहरूलाई व्यवस्थित बनाओस् भन्ने उद्देश्य राखेर यो कार्यालयको स्थापना गरेको हो। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो कार्यालयले आफूलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गरोस् र उद्देश्य अनुरूप काममा सफलता प्राप्त गरोस्। हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले जननेता मदन भण्डारी र उहाँले प्रतिपादन गर्नुभएको विचार जनताको बहुदलीय जनवादको बारेमा कुरा गरिरहँदा आजको यो महत्त्वपूर्ण अवसरमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु। त्यो के भने, यो विचार शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल अगाडि बढेको होइन। यो विचार प्रतिकूलताहरूसित जुधेर, अप्ठ्याराहरूसित जुधेर, चुनौतीहरूसित जुधेर यो विचार अगाडि बढेको हो। कतिपयलाई लाग्न सक्छ जनताको बहुदलीय जनवाद वास्तवमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल बगेको बग्दै आएको हो कि भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, यो आँधी तुफानसित जुझ्दै, ती प्रतिकूलतासित जुझ्दै, ती प्रतिकूलतालाई पराजित गर्दै वास्तवमा यो अगाडि आएको विचार हो, स्थापित भएको विचार हो, जसमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो, भूमिका खेल्नुभयो। यो चिज कुरा गरिरहँदा म सम्झन्छु, हिजो कुनै बेला यसको प्रारम्भ हुँदा यहाँ उपस्थित कतिपय साथीहरूलाई थाहा होला, कतिपय साथीहरूले मेलो नपाउनु भएको हुनसक्छ, तर म आग्रह गर्न चाहन्छु, त्यस बेला त्यो विचारको सूत्रीकरण भइरहँदा, त्यो विचारलाई स्थापित गरिरहँदा त्यसका प्रारम्भिक दिनहरूमा त्यो विचारको बारेमा अनेक ढङ्गले प्रश्नहरू उठाइए, कटाक्ष गरिए। वास्तवमा यो सूत्रीकरण ठिक होइन, यो दक्षिणपन्थी अवसरवादी विचार हो, यो दक्षिणपन्थी अवसरवादी हावा लागेको विचार हो भनेर आरोपित गर्ने कामहरू भए। त्यस बेला जुझ्नु परेको थियो त्यो विचार, त्यस्ता मान्यताहरूको विरुद्धमा जुझ्नु परेको थियो र जनताको बहुदलीय जनवादलाई स्थापित गर्नु परेको थियो। विचार जननेता मदन भण्डारीले अगाडि सार्नुभयो, तर उहाँमाथि चौतर्फी हमला भएको त्यो क्षण पनि म सम्झन्छु। वास्तवमा त्यस बेला त्यो विचारलाई स्थापित गर्नको लागि प्रारम्भिक दिनहरूमै चुनौतीको सामना गर्नु परेको थियो। पछिल्लो समयमा त्यस्तै किसिमले यो विचारमाथि अनेक ढङ्गले हमलाहरू भए, पार्टीभित्रैबाट हमला भए, अनेक ढङ्गले त्यसमाथि कटाक्ष गर्ने कामहरू भयो। यसमा वास्तवमा यो अनेक दृष्टान्तहरू दिएर केही आफूलाई बडो जानकार भन्ने नेताहरूले समेत पनि त्यसमा कटाक्ष गर्नुभयो। त्यसको पनि प्रतिवाद गर्दै यो विचार अगाडि बढ्यो। अहिले कतिपयलाई लागेको हुन सक्छ जनताको बहुदलीय जनवाद हिजो सान्दर्भिक थियो, हिजोको एउटा भूमिका रह्यो होला हिजो, तर आज त्यो सान्दर्भिक नहुन सक्छ भन्ने कोणबाट कुराहरू उठिरहेका हुन सक्छन्। यो जनताको बहुदलीय जनवाद कतिपयलाई लागेको हुन सक्छ, यो वास्तवमा यसको सूत्रीकरण मदन भण्डारीले गर्नुभएको हो कि होइन भन्ने कुराहरू लागेको हुन सक्छ। तर म तपाईँहरू समक्ष भन्न चाहन्छु, यो विचारको सूत्रीकरण जननेता मदन भण्डारीले समग्र सन्दर्भलाई ख्याल गर्दै गर्नुभएको हो। उहाँले अगाडि सार्नु भएको छ, नेपालको कम्युनिस्ट आन्दोलनका आफ्ना अनुभवहरूको जगमा यो विचार उठेको हो, उभिएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो ऐतिहासिक जगमा यो विचार प्रस्फुटित हुँदै अगाडि बढेको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको जगमा यो विचार स्थापित भएको हो र दर्शन र सिद्धान्तले निकालेका निष्कर्षको जगमा यो विचार अगाडि आएको हो भनेर उहाँले ती चिजहरूलाई अगाडि ल्याउनु भयो। म यहाँहरू समक्ष के भन्न चाहन्छु भने यो विचार कुनै तत्कालको लागि एउटा मौसमी हिसाबले ल्याइएको, कुनै चटकै हिसाबले ल्याइएको मात्रै कुरो होइन। यसको एउटा गहन ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि मैले अघि भने, नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहासको जगमा यो खडा भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको जगमा नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले प्रारम्भ गरेका कतिपय सकारात्मक कुराहरूको जगमा यो विचार अगाडि बढेर आएको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका नकारात्मक अनुभवहरूको जगमा यो विचार अगाडि आएको हो र यो सँगसँगै दर्शन र सिद्धान्तले यसलाई आधार दिएको छ। त्यसकारणले यो विचार त्यत्तिकै मौसमी हिसाबले कसैलाई लाग्यो, यो सूत्रबद्ध गरियो भन्ने हिसाबले मात्रै बुझ्नु हुँदैन। मैले यो प्रसङ्ग किन भनेको भने साथीहरू, आज पनि प्रश्नहरू उठ्न सक्छन् यो विचारको विरुद्धमा। यो विचारलाई समर्थन गरिरहेको आवाजमा यो विचारलाई क्षतिग्रस्त बनाउने हिसाबले कुराहरू उठ्न सक्छन्। त्यस कारणले यो कार्यालय, यो मदन जयन्ती समारोह समितिले गर्ने गतिविधिहरूमा यो प्रसङ्गलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यदि हामीले यो चिजलाई ख्याल गरिएन भने कहिलेकाहीँ विचारकै टोपी लाउनेहरूले विचारलाई क्षतविक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन। यस्तो अवस्थामा विचारको रक्षा गर्नुपर्ने जरुरी छ। त्यसको लागि यो कुन जगमा उभिएको छ, कुन पृष्ठभूमिमा उभिएको हो र यसका आधारहरू कति मजबुत छन् भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। र यो मदन जयन्ती मनाइरहँदा, 75औं मदन जयन्ती मनाइरहँदा यो समारोह समितिले वास्तवमा अनेक ढङ्गले यसलाई पुष्टि गर्ने हिसाबले विविध कार्यक्रमहरू आयोजना गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्माण गरेको, गठन गरेको 26 वर्ष भयो। 26 वर्ष अगाडिदेखि यसले आफ्ना गतिविधिहरू बढाइरहेको छ, क्रियाशील छ, काम गरिरहेको छ। र यो 26औं वर्षमा आएर मदन भण्डारीको 75औं जन्म जयन्ती परेको हुनाले हामीले हिरक जयन्ती, स्वर्ण जयन्ती भन्ने गर्छौँ, सुन्नुभयो होला। यो 75औं वर्षलाई हिरक जयन्ती पनि भनिन्छ र यो हिरक जयन्तीलाई अझ भव्यताका साथ मनाऊ भन्ने मात्र यसको उद्देश्य हो। अब त्यसका निमित्त सबै वर्ष जयन्ती मनाइन्छ, प्रत्येक जिल्लाहरूमा कार्यक्रम गरिन्छ, विभिन्न खालका रचनात्मक क्रियाकलापहरू, कामहरू हामीले गर्ने नै गरेका छौँ। त्यसलाई अझ थप आकर्षण गरौँ र मूलभूत रूपमा नेकपा एमालेको गाइडेड प्रिन्सिपल के हो? जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादका बारेमा नेकपा एमालेका कति प्रतिशत कार्यकर्ताहरूले यसका बारेमा बुझेका छन्, कतिलाई बुझाउन बाँकी छ। हामी विशुद्ध, निष्पक्ष, एकदम सफा ढङ्गले के भनिरहेका छौँ भने हामी जनताका बहुदलीय जनवादका बारेमा र स्वयं मदन भण्डारीका बारेमा आम जनताका बीचमा पुग्छौँ, पिपुलहरूको बीचमा पुग्छौँ। र आजका पुस्ता होइन, आज 40 वर्ष भएका युवाहरूले मदन भण्डारीलाई चिन्नु भएको छैन, 40 वर्षका युवाहरूले मदन भण्डारीलाई चिन्नु भएको छैन। त्यस कारणले हामी मदन भण्डारीलाई स्थापित गर्छौँ। मदन भण्डारीका विषयमा र मदन भण्डारीले प्रतिपादन गर्नुभएका जनताको बहुदलीय जनवाद जुन नेकपा एमाले अङ्गीकार गरेको छ, जुन नेकपा एमाले आफ्नो मार्गदर्शक सिद्धान्तका रूपमा अपनाएको छ र अगाडि बढिरहेको छ हो, तर त्यो विषयमा मात्रै हामी काम गर्छौँ भन्ने हाम्रो सङ्कल्प छ। तर यहाँ देख्नु भएको छ, यहाँ आतङ्क छ, यहाँ यो चौर होइन, यस्ता 10वटा चौर भरिन्थ्यो होलान्, तर यहाँ डन्डा बर्सिन्छ भन्ने डरले धेरै धेरै साथीहरू उपस्थित हुन सक्नु भएको छैन, चाहेर उपस्थित हुनुभएको छैन। मसँग 50औं भन्दा बढी साथीहरूले सोध्नुभयो के हुन्छ, केही हुँदैन। तपाईँले नराम्रो काम गर्नुभएको छ भने तपाईँ डराउनुहोस्, होइन तपाईँ निष्ठाका आधारमा इमान्दारीका साथ काम गर्नुहुन्छ, पार्टीका हितका निमित्त काम गर्नुहुन्छ, नेकपा एमालेलाई प्रवर्धन गर्ने कुरा गर्नुहुन्छ भने यहाँ डराउनु पर्ने आवश्यकता छैन भनेर मैले धेरैलाई भने। तर त्यति हुँदाहुँदै पनि अपेक्षाकृत आउन चाहने धेरै साथीहरू, धेरै नेताहरू, नेकपा एमालेका नेताहरू आउन सक्नु भएको छैन। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मैले भने हामीले राम्रा काम गर्दा डराउनु पर्ने आवश्यकता छैन। हामीले नेकपा एमालेलाई बलियो बनाउने हो, नेकपा एमालेलाई कसरी अगाडि बढाउने भन्ने कुराको चिन्ता हामीलाई पनि छ। हामी पनि 80 वर्ष, तपाईँलाई लाग्ला म 80 वर्षभन्दा माथि गएँ भन्दा हो कि होइन पनि भन्नु होला, म 80 प्लस छु, तर मसँग ऊर्जा छ, मसँग त्यो क्षमता छ, म दृढताका साथ भन्छु, यहाँ कसैसँग डराएर हिँड्नुपर्ने आवश्यकता छैन। किनभने हामी सत्मार्गमा लागेका छौँ, राम्रो काम गरिरहेका छौँ। अनि राम्रो काम गर्दा गर्दै पनि डराउनु पर्ने यस्तो पनि कुरा हुन्छ। मदन भण्डारी फाउन्डेसन र नेकपा एमाले भनेको एकाअर्काका परिपूरक हुन्। म नेतृत्वलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जिल्ला जिल्लामा हुने फाउन्डेसनका कार्यक्रमहरूलाई नेकपा एमालेको कमिटीहरूले सघाउनुपर्छ, सहयोग पुर्याउनुपर्छ र त्यसो भयो भने मात्रै नेकपा एमाले का पनि आफ्नो लक्ष्यमा पुग्न सक्ला। हामी प्रजातान्त्रिक कुरा गर्छौँ, लोकतान्त्रिकरणका कुरा गर्छौँ, हामीले देखिरहेका छौँ। जनताको बहुदलीय जनवादको मूल मर्म के हो? त्यसलाई लोकतान्त्रिकरण गर्ने, हरेक अर्गनाइजेसनहरू, हरेक सङ्गठनहरूलाई लोकतान्त्रिकरण गर्ने। अब भइरहेको के छ तपाईँहरू आफैले बुझ्नुहोला। भनेपछि यस्ता कुराहरूमा हामीले जे कुरा यदि जनताको बहुदलीय जनवादलाई हामीले अङ्गीकार गर्छौँ, हामीले स्वीकार गर्छौँ भने यी सबै जनताका बौद्धले जनवादले देखाएका इङ्गित गरेका जति लाइनहरू छन् त्यसलाई प्रष्टताका साथ अगाडि बढाउनुपर्छ र त्यो मामलामा हामी एउटा सहयोगी हौँ, नेकपा एमालेको सहयोगी मात्र हौँ हामी। हामीले नेकपा एमालेलाई बलियो बनाउनको निम्ति सहयोग पुर्याउँछौँ। यदि नेकपा एमालेलाई कमजोर बनाउने गतिविधि भयो भने प्रश्न गर्न सक्नुहुन्छ, अन्यथा यसले आफ्नो निरन्तर रूपमा यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउँछ, देशव्यापी रूपमा लैजान्छ र जनताको बौद्धले जनवाद भनेको के हो घर घरमा पुर्याउँछ र मदन भण्डारीका विचारलाई हरेक ठाउँमा हामी प्रवाह गर्छौँ र त्यस अनुसार यो कार्यालयको स्थापना भएको। यो कार्यालयका बारेमा पत्रकार साथीहरूले धेरै जिज्ञासा छ, धेरैले धेरै कुरा अर्थ लगाउनु भएको छ, होइन यो प्यारलल कमिटी बनाउन खोजेको छ भन्ने छ, होइन अनेक खालका अर्थ पनि लागेको छ। तपाईँले अपेक्षा पनि गर्नुभएको थियो होला केही नयाँ कुरा चाहिँ फुर्किहाल्छ कि भनेर, कुनै नयाँ कुरा छैन यहाँ। कुरा त्यति मात्र मैले जति भने त्यति कुरा हो। त्यसैले हामी यो कार्यालय मार्फत देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसन र यसै गरी आयोजक समितिहरू सबै ठाउँमा हामी बनाउँछौँ र त्यो आयोजक समितिलाई परिचालन गर्ने, कस्ता खालका कार्यक्रम गर्ने, देशमा जिल्लामा कस्ता कार्यक्रम गर्ने र हामी कस्ता कार्यक्रम गर्ने भन्ने विषयमा बसेर छलफल गर्ने, तयारी गर्ने काम यहाँ बसेर हुन्छ र यहाँबाट परिचालन हुन्छ, मात्र त्यति हो। त्यस कारणले यहाँहरू सबैले दिल खोलेर यदि तपाईँहरू साँच्चै मदन भण्डारीलाई मनदेखि चाहनुहुन्छ भने, मनदेखि आस्था गर्नुहुन्छ भने, विश्वास गर्नुहुन्छ भने मदन भण्डारी फाउन्डेसनलाई हर तरहले तपाईँहरूले सहयोग गर्नुपर्छ र यो फाउन्डेसनबाट गठित हो यो कमिटी। र मैले अघि भने यो कमिटीमा विशिष्ट विज्ञता हासिल गर्नुभएका साथीहरू हुनुहुन्छ, त्यहाँ प्राध्यापकहरू हुनुहुन्छ, त्यहाँ राजदूतहरू हुनुहुन्छ, त्यहाँ धेरै खालको मिलनबाट यो कमिटी बनेको छ। त्यसकारण तपाईँहरू सबैको पनि हार्दिक सहयोगको अपेक्षा गर्दछु। र पत्रकार साथीहरूलाई म के भन्छु भने यसलाई डाइभर्ट गर्ने, यसलाई अनेक खालका भङ्ग्याउने कुरा छैन। यो विशुद्ध अर्गनाइजेसन हो र यसले नेकपा एमालेलाई सहयोग पुर्याउने काम गर्छ र आफ्ना गतिविधिहरूलाई जब जब मदन भण्डारीलाई जनताको घर दैलोमा पुर्याउने काम यसले गर्छ। यसको उद्देश्य यति हो। यति भन्दै।
मन्त्री, हेटौँडा नगरका पूर्व मेयर, नेकपा एमालेका नेता, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री तथा जननेता मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिका संयोजक श्री डोरमणि पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष श्री ईश्वर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका उपाध्यक्ष श्री युवराज ग्यावलीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीज्यूलाई पनि म अनुरोध गर्दछु। हामी सबैलाई थाहै छ, युवराज कार्की, विष्णुबहादुर राउत लगायत हुनुहुन्छ, हाम्रो आदरणीय राजदूत डाक्टर अर्जुन कार्की यहाँ हुनुहुन्छ, अन्य विशिष्ट महानुभावहरू पनि यहाँ हुनुहुन्छ। हामी सबैलाई स्वागत गर्दछौँ। कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा अलिकति फरक हिसाबले।
चाहन्छु। धन्यवाद। गरेर आउनुभएकी पूर्व उपाध्यक्ष विद्या भण्डारीज्यू, वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू लगायत अरू सबै नेताहरू, अरू सबै नेतागण र कसैले माने पनि नमाने पनि आज हामी त्यो बाटोमा लागिरहेका छौँ। हामी सबैलाई थाहा छ हाम्रो देशको सबै अङ्गहरू, मैले अघि पनि भने, राजनीति मात्रै होइन, हामीले व्यवस्था परिवर्तन गरेका छौँ, हामीले ठुला उथल पुथलहरू ल्याएका छौँ, हामीले द्वन्द्वको समाधान गरेका छौँ। त्यो सबै जबजको आलोकमा भएको छ।
कसैले स्वीकार गर्ने नगर्ने एउटा कुरो हो। जसरी मार्क्सले समाजवादको विकासका चरणहरू र समाजवादको विकासको चरित्रको बारेमा व्याख्या गरेको, कतिपय मार्क्सवादी चिन्तन नभएकाहरूले त्यसले होइन भन्दा भन्दै पनि आज पनि मार्क्सवादको सन्दर्भता जसरी देखिएको छ र जसरी मार्क्सले दिएका सिद्धान्तहरू अहिले पनि सत्य साबित भइरहेका छन्, त्यसै गरी जनताको बहुदलीय जनवाद पनि हो भन्ने हामीलाई लाग्दछ र यसले हामीलाई मार्ग प्रशस्त गरेको छ। म धेरै बोल्न चाहन्न, अघि पनि भेषराजजीले भनिसक्नुभयो। हामी जबजलाई जनताको बहुदलीय जनवादलाई नेपालको जनजीवनमा, नेपालको विकासको बाटोमा र नेपालको युवाहरू, विशेष गरी अहिले आएका युवा पिँढीमा यसका सिद्धान्तहरूलाई अहिलेको समयानुकूल परिस्थिति कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी सबैसित छलफल गर्न खुला हृदयका साथ आउँदैछौँ। हामी यो व्यवस्थापन मूल समिति मात्रै हो, हामी देशभरि जनताको बहुदलीय जनवादको आधारमा यसको फ्रेमभित्र बसेर यसको विकासका बाटाहरू के के हुन सक्छन्, हामीले कसरी देश विकास गर्न सक्छौँ र कसरी सामाजिक परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू हामी लिएर आउनेछौँ र हामी अरूबाट पनि त्यही प्रतीक्षामा छौँ कि युवाहरूले स्वतःस्फूर्त के गर्न सकिन्छ, कसरी राजनैतिक प्रणालीको बारेमा छलफल गर्ने, विकासका आयामहरू के हुन् यसको बारेमा छलफल गर्ने र यी कुराहरूलाई जनताको बहुदलीय जनवादको आधारमा त्यो फ्रेमभित्र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै हामी आगामी दिनहरूमा गर्नेछौँ। मैले यति भन्दै फेरि पनि हाम्रो आमन्त्रणलाई
मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।